सिधा। त्यसै गरी बायाँ कानलाई बायाँ काँधमा खुवाउने प्रयास गरौँ। श्वास लिँदै सिधा, श्वास छोड्दै दायाँतिर, दायाँ कुममा, श्वास लिँदै सिधा, श्वास छोड्दै बायाँ कुममा, श्वास लिँदै सिधा। त्यसै गरी अब गर्दनलाई दायाँतिर घुमाउँछौँ। दायाँतिर घुमाउँ, श्वास लिँदै दायाँतिर, दायाँतिर हेरौँ, श्वास छोड्दै सिधा, श्वास लिँदै बायाँतिर, श्वास छोड्दै सिधा, श्वास लिँदै दायाँतिर। अर्कोचोटि रिपिट गरौँ। श्वास लिँदै सिधा, श्वास छोड्दै बायाँतिर, श्वास लिँदै सिधा। अब त्यसै गरी गर्दनलाई एकचोटि गोलो घुमाउँछौँ, क्लकवाइज एन्टी क्लकवाइज, बिस्तारै दायाँतिरबाट गोलो घुमाएर श्वास लिँदै पछाडितिर, श्वास छोड्दै अगाडितिर, अगाडितिर झुकाउँ। फेरि श्वास लिँदै गोलो, श्वास छोड्दै अगाडि। त्यसै गरी उल्टो पनि घुमाउन सकिन्छ विपरीत साइडमा, बिस्तारै श्वास लिँदै, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडिसम्म हामीले गर्दनको व्यायाम गऱ्यौँ। गर्दनका लागि, घाँटीको लागि यो अत्यन्त उपयोगी छ। त्यसै गरी अब हामी स्कन्ध सञ्चालन गर्ने। नमस्कार। स्कन्ध सञ्चालन, दुवै हातलाई बिस्तारै माथि लगेर, बिस्तारै माथि लगेर हातलाई फर्काइदिउँ, दायाँ बायाँ हातलाई फर्काइदिउँ, दायाँ बायाँ यसरी उल्टो गरेर। यसोमा एकछिन 5 सेकेन्डसम्म रोक्न सकिन्छ, 5-10 सेकेन्डसम्म रोक्न सकिन्छ। अनि फेरि श्वास छोड्दै तल, श्वास लिँदै माथि, सबैजनाको हात माथि, टनक्क उठाउने, श्वास छोड्दै तल। यसलाई पनि रिपिट गरेर गर्न सकिन्छ, 8-10 पटक गर्न सकिन्छ है। अब यसपछि हामी स्कन्ध सञ्चालनको दोस्रो प्रक्रिया गर्न गइरहेका छौँ। दुवै हातलाई मोडेर, कुइनाबाट मोडेर आफ्नो काँधमा राखौँ र अगाडितिर कुइनालाई जोडौँ, जोड्न सकिन्छ जतिले जोड्न सकौँ, र बिस्तारै गोलो घुमाउँ। श्वास लिँदै घुमाउँ, 1 2 3, कमसेकम 3 पटकदेखि लिएर 5-10 पटकसम्म घुमाउन सकिन्छ। त्यसै गरी उल्टो पनि घुमाउँ।
अरे त्यही।
एन्टी क्लकवाइज, 1 2 3। यसलाई स्कन्ध सञ्चालन भनेर भनिन्छ। अब यसपछि हामी कम्मरको लागि गरिने अभ्यास गर्छौँ। कटी चालन क्रिया, जति पनि नामहरू छन् संस्कृतमा छन्। खुट्टालाई अलिकति खोलौँ, खुट्टा खोलेर दायाँ बायाँ दाहिने बायाँ हातलाई दाहिने कुममा राखौँ, बायाँ हातलाई दाहिने कुममा दायाँतिर मोडौँ, दायाँतिर मोडौँ, दायाँतिर पुरा शरीर दायाँतिर मोडिन्छ र यसमा एकछिन रोकौँ, 5-10 सेकेन्डसम्म रोक्न सकिन्छ।
ठाउँ अलिकति यतातिर उठ्यो त।
अनि श्वास लिँदै सिधा, दुवै हातलाई सिधा राखौँ, दुवै हातलाई सिधा, दायाँ बायाँ, बायाँ दाहिने।